तपाईँलाई थाहा छ, म भित्र नि एउटा खतरा ट्यालेन्ट छ, हिडन ट्यालेन्ट।
ओ, हिडन ट्यालेन्ट?
मैले आजसम्म कसैलाई भनेको त छैन।
कस्तो हिडन ट्यालेन्ट हो?
म नि कुनै पनि जानवरको डिट्टु आवाज निकालिदिन्छु।
जनावरको आवाज?
डिट्टु, जुनसुकै जनावरको पनि।
ए। डिट्टु?
पहिला पहिला म बाघको आवाज निकालेर कुकुरहरू तर्साउँथेँ।
म्याउ वाला बाघ होला होइन?
तपाईँ किन हाँस्या? तपाईँलाई पत्यार लागेन?
होइन, मेरो मतलब।
अनि यदि मैले 2 घन्टासम्म जनावरको डिट्टु आवाज निकालेँ भने तपाईँले मलाई 5000 दिनुपर्छ।
5000? ल त्यसो भए च्यालेन्ज।
ल डन, ल done done.
Okay done.
म तपाईँलाई जवाफ पनि त्यो जनावरकै भाषामा मात्रै दिन्छु क्या, 2 घन्टा।
2 घन्टासम्म? ओ my God. फेरि तिमीले बिर्स्यौ भने बिच बिचमा?
तपाईँले जे भन्नुहुन्छ त्यही। ल ल ल।
यदि तिमीले बिर्स्यौ र जनावरको आवाज निकालेनौ, बिर्स्यौ, केही भयो भने चाहिँ तिमी चाहिँ यो घर छोडेर तिम्रो आफ्नो घर जानुपर्छ। माइत क्या माइत, बुझ्यौ नि? Challenge accepted?
के? ल ल ल ल डन, ल डन डन। मैले जितेँ भने चाहिँ 5000।
ल त्यसो भए डन। ओके।
ल ल भन्नु ल, एउटा जनावरको नाम भन्नु ल, ल भन्नु।
जनावर कसको दिउँ ल? त्यसो भए तिमी बाख्राको आवाज निकाल।
बाख्रा? मे।
हो, खतरा गरे त यार। हाम्रो घरमा सबभन्दा नमिठो खाना कसले पकाउँछ ल भन त? तिमी र ममा सबभन्दा नराम्रो चाहिँ को छ भन त? कति क्युट देख्यो मेरो बेबीलाई। ल अब भन त, यो घरको लुगा धुने, सबै भाँडा माझ्ने, अनि त्यसपछि कुच्चो लाउने काम आजबाट कसले गर्छ? कस्तो दामी भयो। ल अब चाहिँ आजबाट सधैँ सरी चाहिँ कसले भन्छ भन त? कस्तो मजा आइरहेछ। ल त्यसो भए कसले आजबाट सधैँ मैले जे भने त्यही मान्छ? आजको लागि यति नै, अर्को दिन अर्को जनावर बनाउँला है। ल बाई बाई।
मे।
有人。